गइरहेको छ, सूचना गइरहेको छ, नेपालभरि उठीबासको सूचना गइरहेको छ। त्यो कुराको लागि घोर भर्सना र विरोध कार्यक्रम पनि हो आज हाम्रो। र म थोरै नारा लाउन चाहन्छु। जबरजस्ती उठीबास बन्द गर, द्वैत चरित्र बन्द गर, द्वैत चरित्र बन्द गर। हाम्रो तेरो पाराले देशभरका 70 लाख सुकुम्बासी एक हौँ, देशभरका 70 लाख सुकुम्बासी एक हौँ। जबरजस्ती उठीबास।
थाल ठटाएर आन्दोलन गरेर आज देखिरहेका छौँ।
हुन त हाम्रो यो सानो समूह देखिएको छ, लाग्ला। द्वैत चरित्र बन्द गर, ए सरकार द्वैत चरित्र बन्द गर, द्वैत चरित्र बन्द गर।
वास्तविक भूमि सुकुम्बासी पहिचान गर। शिक्षा, स्वास्थ्य, रोजगार। पृथ्वी हाम्रो साझा हो। गरिब मार्न पाइँदैन। बाँच्न दे, गरिबहरूलाई बाँच्न दे। सामाजिक न्याय स्थापित गर। शिक्षा, स्वास्थ्य।
दिक्कत होला भनेर समस्या हो। त्यहाँ दर्शकहरूले सानो समाजमा
रविको साथी हराएको सूचना, रविको साथी हराएको सूचना, रविको साथी हराएको सूचना, रविको।
र यो थाल त्यहाँभित्रबाट निकालेर हामीले।
मानव अधिकार संरक्षण गर,
संरक्षण गर, संरक्षण गर।
न्यायाधीश सुनवाई तुरुन्तै गर, बन्द गर। विकासको नाममा विस्थापन बन्द गर। गरिब विस्थापन गर्न बन्द गर। विस्थापन गर्न बन्द गर।
सम्पूर्णलाई मैले अनुरोध गर्न चाहे, समुदायबाट पाल्नु सबै थालै।
माथि उचालेर बसाइदिनु होला, माथि।
हो। आज हामीहरूले सुरुवात मात्रै गरेका छौँ। आज हाम्रो बस्ती भत्केको 12 गते भत्केको आज 25 भनेपछि 14 दिन भएको छ। यो हामीले राज्यले लिएको 15 दिनको भाकाको पूर्व सन्ध्यामा हामी यो कार्यक्रम गरिरहेका छौँ र सरकारलाई फेरि पनि सुनाउन सम्झाउन चाहन्छौँ, तिम्रो 15 दिन भोलि पुग्दैछ। यो व्यवस्थापनको तिमीसँग कुनै खाका पनि छैन, तिमीले कुनै पूर्व सूचना पनि गरेका छैनौ र पनि तिमीले लिएको 15 दिनको भाका भोलि सकिँदैछ। एक्का रहोस्, यो गरिबलाई होच्याउने काम जुन भएको छ, यो गरिबहरूका घरबास जुन भत्क्याउने काम भएको छ, त्यसको विरोध ढिलै होला, त्यसको विरोधले तिम्रो सत्ता डगमगाउनेछ, तिम्रो कुर्सीको खुट्टाहरू भाँचिनेछन्। होस गर्नुहोस्। म यस कार्यक्रममा हाम्रो आयोजक संयुक्त राष्ट्र सुकुम्बासी।
सुकुम्बासी व्यवस्थापन प्रक्रिया सुरु गर। जमिन कसको जोत्नेको? साथीहरूमा जमिन कसको जोत्नेको भन्छु, तपाईँहरू घर कसको पोत्नेको भन्नु होला है। जमिन कसको जोत्नेको? जमिन कसको जोत्नेको? पृथ्वी हाम्रो साझा हो भन्छु म, तपाईँहरू बालेन सरकार बाधा हो भन्नु होला है। पृथ्वी हाम्रो साझा हो, पृथ्वी हाम्रो साझा हो। जनता जति सडकमा,
म टिकटकतिर छु, नारा लगाइरहेको।
म जनता जति सडकमा भन्छु, तपाईँहरू बालेन चाहिँ महलमा भन्नु होला है। जनता जति सडकमा, जनता जति सडकमा। म बस्ती उठाउने झ्याप झ्याप भन्छु, न्यायालय चुपचाप भन्नु होला है। बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप, जनता जति सडकमा, जनता जति सडकमा, बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप।
उपस्थित सम्पूर्ण मिडिया साथीहरूलाई पनि एक साइडमा बस्न पनि मैले जानकारी गराएँ र के भन्न चाहेँ भने
पछाडिको दिदीबहिनीहरू अलिकति अगाडि आइदिनु सडकमा। होल्डिङ सेन्टर नामको यातना सेन्टर बन्द गर। अदालतको फैसला कार्यान्वयन गर। अदालतको फैसला कार्यान्वयन गर। बालेन सरकार महलमा, बालेन सरकार महलमा घर होइन अन्याय भत्का, घर होइन अन्याय भत्का। किसानमारा सरकार मुर्दाबाद, किसानमारा सरकार मुर्दाबाद। डोजर होइन न्याय दे, डोजर होइन न्याय दे। सार्वजनिक जग्गा सरकारको, जनता चाहिँ कसको भन्नु होला है। सार्वजनिक जग्गा सरकारको, सार्वजनिक जग्गा सरकार।
आजको दिनसम्म यो डोजर आतंकले 4 जनाको ज्यान गएको छ। एकजना मनोहरा बस्तीको रबिन तामाङ, जो एउटा किशोर अवस्थाको युवा हुनुहुन्थ्यो, उहाँका पनि थुप्रै सपनाहरू थिए होलान्। पक्कै पनि त्यो सपनामा यो राज्यले चलाएको डोजर आतंकले तुषारापात भएको छ र उहाँ आफू विचलित भएर आत्महत्या गर्न पुग्नु भएको छ। अर्को हुनुहुन्छ इन्द्रबहादुर राई, जो बल्खु बस्नुहुन्थ्यो, आफूले भारी बोकेर त्यो बस्तीमा छोरा छोरी श्रीमती राखेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो। उहाँलाई यो डोजर आतंकले मर्नसम्म दुरुत्साहन गरेको छ। त्यसै गरी कमला बलमपाखी जो शान्तिनगर बस्नुहुन्थ्यो, उहाँलाई यो डोजर आतंकले हृदयघात भएर उहाँले आफूलाई मृत्युवरण गर्नुभएको छ। त्यसै गरी शान्तिनगरमा 18 महिनाको बच्चा उज्जवल तामाङ घरको सामान सार्ने क्रममा उहाँले चाहिँ मृत्युवरण गर्नुभएको छ। यसरी चार चारजनाले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ र उहाँहरूलाई म यो कार्यक्रम सुरु गर्दै गर्दा म सम्झन चाहन्छु, यो देशमा विभिन्न खालका आन्दोलनहरू भए, सबैमा नेपाली जनता, नेपाली आमाका सपुतहरूले आफ्नो जीवन उत्सर्ग गरेर तपाईँ हामीलाई बोल्ने अधिकारको कुरा, संविधानमा आफ्ना हकका कुराहरू लेख्नका लागि पनि उहाँहरूले आफ्नो जीवन उत्सर्ग गरेर जानुभयो। ती शहीदहरूलाई पनि म सम्झन चाहन्छु। र यो शहीदहरूले दिएको यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो सबै हिजोको विद्यमान कानुनहरूलाई लत्याएर कुनै औपचारिक निर्णय बिना एउटा स्वेच्छाचारी ढङ्गले यो शक्तिको पृथकीकरणको सिद्धान्त विपरीत एउटा व्यक्ति जो प्रधानमन्त्रीको नाममा आएको छ, उसले गृहमन्त्री पनि आफै र रक्षा मन्त्री पनि आफै, सुरक्षा, नेपालका सुरक्षाको निकायहरूलाई आफू सुप्रिमो बनेर ठाडो आदेश दिँदै त्यो गरिबका झुप्राहरू भत्काएर पुरुषार्थ देखाउन खोज्नुभएको छ। उहाँलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, होस गर्नुहोस्। तपाईँको श्रीमती गाडीमा जाँदै गर्दा एउटा ट्राफिकले 2 मिनट रोक्दाखेरि तपाईँ नेपाल सरकारको यो ऐतिहासिक एउटा धरोहर संसद भवनको जलाइदिन्छु भनेर आफ्नो आवेग पोख्नुहुन्छ, आक्रोश व्यक्त गर्नुहुन्छ भने आफ्नो घर भत्काएकाहरूको आक्रोश कति हुन सक्छ तपाईँले हेक्का राख्नु भएको छ? म तपाईँलाई सम्झाउन चाहन्छु यहाँबाट।
र उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा यो देशको प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले भनेको कुरालाई उहाँ ठाडै अस्वीकार गर्नुहुन्थ्यो। उहाँले हरेक कुराहरू एउटा आम नागरिकले उहाँ जिम्मेवार पोस्टमा बसेर पनि आम नागरिकको सरह हरेक कुरामा कमेन्ट गर्नुहुन्थ्यो, स्ट्याटस लेख्नुहुन्थ्यो। तर आज उहाँ प्रधानमन्त्री हुनुभएको छ र ठाडो निर्देशन गर्नुभएको छ। यो स्थानीय तहहरूले आफ्नो हक अधिकार गुमाएर एउटा लाचारीपन प्रस्तुत गरिरहेको छ। स्वायत्त ऐन, स्थानीय स्वायत्त ऐन 2074 अनुसार स्थानीय सरकारका आफ्ना हक अधिकारहरू पनि आज गुमेको अवस्था छ। यो कुरा कुनै चान्चुने कुरा होइन, कानुनी राज्यको उपहास भएको छ। त्यो कारणले गर्दा हामीले, मैले अघि पनि भने, भोलि 15 दिन हुँदैछ बस्ती उठेवास गरेको। जुनसुकै अवस्थामा पनि व्यवस्थापन पहिलो हुन्छ होला। कसैलाई पनि बिरामी, हामी भन्छौँ बिरामी लाग्नुभन्दा पहिला नै उपचार गरेको राम्रो भनेर तपाईँ हामी उखान टुक्का भन्छौँ। तर यहाँ त बिरामी भइसकेपछि पनि पहिला अपरेसन गर्ने, त्यसपछि पहिला चिर्ने, त्यसपछि सिउला भनेर चाहिँ एउटा आश्वासन दिए जस्तो फोस्रो आश्वासन दिइरहनु भएको छ। त्यो फोस्रो आश्वासन कति दिन जान सक्छ? 15 दिन भनेको त यहाँहरू सबैले पनि भोलि खबरदारी पक्कै गर्नुहुनेछ। र यिनै कुराहरू, धेरै कुराहरू छन्, यो अभिव्यक्त गरेर सकिनेवाला छँदै छैन। हामीले यो सबै कुराहरूलाई थोरै लिपिबद्ध गरेर हामीले एउटा प्रेस विज्ञप्तिको रूपमा ल्याएका छौँ। यहाँ धेरै धेरै कुराहरू लेख्न खोज्दा खोज्दै पनि, त्यो विषयहरू समेट्न खोज्दा खोज्दै पनि त्यसलाई कम गर्दा गर्दै 4 पाना भएछ र त्यसलाई पनि घटाएर 4 पानाको विज्ञप्ति फेरि ठुलै हुनसक्छ, यो सबैले सहज रूपमा पढ्न पनि नसक्छ, नबुझ्न सक्छ भनेर हामीले घटाउँदा घटाउँदा पनि 2 पानामा सीमित भएको छ। म यहाँहरूलाई, यो मिडियाकर्मीहरूलाई म यो अहिले दिने नै छु, पढेर सुनाउने पनि छु। र यसै बिचमा तपाईँ हामी बिचमा हाम्रो थोरै कुराहरू राख्नका लागि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष धनेश्वर लिम्बूजीलाई म यहाँ बोलाउँदछु र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यो खबरदारी सभामा उपस्थित हुनुहुने सम्पूर्ण भूमिहीन अव्यवस्थित सुकुम्बासी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म लाल अभिवादन गर्न चाहन्छु। सरकार हामीले बाँच्नु देऊ, बाँच्नु दिनुपर्छ। यत्रो समाज हामीले मिलेर बसेका ठाउँहरू त्यो विकासको नाममा डोजर हान्न आतङ्क गर्नु पाइँदैन। त्यसले गर्दा यो समाज कहाँ पुर्याउनु भयो तपाईँले? यो बालेन सरकारले यो समाज मिलेर बसेको बस्तीहरू कहाँ पुर्यायो अहिले? त्यो सोच्नुपर्छ। अन्तर्राष्ट्रिय मानव अधिकार खोइ अहिले देखिँदैन यहाँ। यो नेपालका भूमिहीन सुकुम्बासीहरू अव्यवस्थित जनताहरू बिजोग अवस्थामा छ। त्यसले गर्दाखेरि समाजसेवी, यहाँका समाजसेवीहरूले के हेरिबसेका छन्? यस्तो सुकुम्बासी माथि चाहिँ डोजर आतङ्क मचाउँदाखेरि कसैले मन दुखाइ छैन, तर सुकुम्बासीहरू भोके नङ्गे भएको छन्। अहिले यो अवस्था छ। बालेन सरकारले यदि उसको पावर शक्ति छ भने यो अन्तर्राष्ट्रिय मुद्दामा जाओस्, 1950 को समान सन्धिहरू खारेज गरोस्। किन गर्नु सक्दैन? इन्डियाले एक तिहाई भूभाग हाम्रो मिचेको छ, त्यहाँ कायम गर्नु पर्दैन, सिमाना कायम गर्नु पर्दैन। त्यसले गर्दाखेरि आम सुकुम्बासीहरूमाथि धावा बोल्ने जबरजस्त आएको छ। तपाईँहरूको हाम्रो रगत पसिना घोटेर जीवनभर आर्जेको सम्पत्ति त्यही लगाएको छौँ, त्यही कमाएको त्यही लगाएका थियौँ, ससानो झुपडी बनाएका थियौँ, तर त्यो झुपडी तहस नहस बनायो यो बालेन सरकारले।
हेक्का रहोस् बालेन सरकारले हामीलाई स्थापित गरोस्, यही ठाउँमा, यो बसेको ठाउँमा स्थापित गर्नुपर्छ हामीले। अब म सुकुम्बासी मित्रहरूलाई, अव्यवस्थितका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यही ठाउँमा स्थापित भएर त्यही पाल टाँगेर बस्नु बाध्य छौँ हामी, बस्नुपर्छ। अब फेरि ती पुनर्स्थापित गर्नुपर्छ। मित्रहरूले हामीले त्यो आह्वान गरेका छौँ, अनुरोध गर्दछौँ। संयुक्त सुकुम्बासी मोर्चाले यही अनुरोध गर्दछ। अनि यो सरकारले यो अब यो कुनै सूचना नदिइकन गरी त्यही एउटा चाहिँ भत्काको विषयमा विश्वमा चाहिँ अलि आन्दोलन मचिरहेछ। त्यो देशैभरि 77 जिल्लामा आन्दोलन मचिरहेका छ। त्यसमा ध्यान आकर्षण होस् यो बालेन सरकारलाई। त्यसो भएको हुनाले हाम्रो सुकुम्बासीहरूमाथि डोजर आतङ्क अब बन्द गरियोस् र हामी भोकेनाङ्गा छौँ। त्यसको क्रममा हामीले सरकारसँग थाल बजाएर भोकानाङ्गा चाहिँ भात माग्न आएका हौँ सरकार हामीलाई यहाँ। त्यसो भएको हुनाले अब सुकुम्बासीहरू चुप लागेर बस्दैछ। 70 लाख सुकुम्बासीहरू छौँ यो देशमा, अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू 70 लाख छौँ। त्यसले गर्दाखेरि हेक्का रहोस् बालेन सरकारलाई। अझै यो अवस्थामा त्यो डोजर आतङ्क मचिन्छ भने हेक्का रहोस् बालेन सरकारले। योभन्दा बढी होइन, तपाईँको 24 घन्टामा सरकार ढाल्नुभयो भने अब हामी 12 घन्टामा तिम्रो सरकार ढालिदिन्छौँ। यो अन्तर्राष्ट्रिय मुद्दा लगाउँछौँ हामीले भन्दै मैले यो मेरो दुई शब्दले म यहीँ अन्त गरेँ। धन्यवाद।